नमस्कार, म आचार्य प्रकाश, यहाँहरूलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। आज म यहाँहरूलाई आफैलाई पिटेर कसरी स्वस्थ बन्ने यस्तो अद्भुत तरिका दिँदैछु। हाम्रो शरीरमा भएको नसनाडी, लाम्फेटिक सिस्टम र सम्पूर्ण ब्लड सर्कुलेसनलाई स्टिमुलेट गर्नको लागि यो पिटाइ अत्यन्तै गजब साबित भएको छ। प्रापूर्वकालमा मर्म चिकित्सा र यो आधुनिक समयमा एकुप्रेसरको नामले चिनिने यो नसाहरूलाई स्टिमुलेट गरेर उपचार गर्ने विधि यसै विधिसँग सम्बन्धित छ। कसरी हाम्रो शरीरलाई बिस्तारै बिस्तारै पिटेर घन्टौँ एक्सर्साइज गर्दा पाउने लाभ हामी केही मिनटमै प्राप्ति गर्न सक्छौँ। यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोस्। सबैभन्दा पहिला हामी तालीबाट सुरु गर्छौँ। जब हामी ताली बजाउँछौँ, हातका सबै नसाहरू जुन हाम्रो ब्रेनदेखि लिएर हरेक पार्टबाट यो हातमा आएर अन्त भएको छ नसाहरू, ती अन्त भएका नसाहरूलाई यसरी हामी यसरी 21 पटक 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। हेर्नुहोस् त हात कति रन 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 हुन्छ। यो पुरै यसका हाम्रो शरीरका नसाको अन्तिम हिस्साहरू जोडिएको भागलाई यसरी पिट्दाखेरि हाम्रो शरीरसँग जोडिएका अन्य अर्ग्यान्स तथा ग्ल्यान्ड्सहरू हिल हुन थाल्छ। पहिला तालीबाट सुरु गर्नुहोस्। जब ताली पिट्छौँ हामी, त्यसपछि हाम्रो पेट, किनकि हाम्रो पेट एकदमै स्टिफ भएको छ, अत्यन्तै बाक्लो भएको छ, अत्यन्तै फ्याटहरू जम्मा भएको छ। यसरी जोडसँग पेटलाई 21 पटक पिट्दाखेरि पेटमा सर्कुलेसन राम्रो हुन्छ र डाइजेसन अत्यन्तै राम्रो हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। अनि त्यसपछि हामी तिग्रामा पिटौँ। तिग्रामा जोड जोडसँग 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। यसरी जब तिग्रामा पिट्छौँ, अब हामी पिँडौलामा पिटौँ। यसरी पिँडौलालाई यसरी राख्ने र जोडसँग 21 पटक, 21 पटकसम्म हामी पिँडौलालाई पिट्छौँ। यसरी 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। अब अर्कोतर्फ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। धेरै पेटको समस्याको लागि यो पिँडौलामा पिट्नाले ठिक हुन्छ, किनकि यो पेटका नाडीहरू, नसाहरू यो पिँडौलामा आएर जोडिएको हुन्छ र धेरैभन्दा धेरै नसाहरू हाम्रो खुट्टाको अन्त भागमा आएर जोडिएको हुन्छ। त्यसैले यसलाई स्विच पनि भनिन्छ, रिफ्लेक्सिभ पोइन्ट, यानि कि तपाईँको यहाँको स्विचले त्यहाँ बत्ती बाल्नमा सहयोग पुर्याए जस्तै यसमा जोडिएका नसाको अन्तिम हिस्साले हाम्रो शरीरमा रहेको ग्ल्यान्ड अथवा अर्ग्यान्सहरू अथवा विभिन्न पार्टहरूलाई चाहिँ हिल गर्नलाई सहयोग पुर्याउँछ। यसरी जोरसँग पिट्ने, यसरी 1 2 3 4 5 6, अलि जोडसँग 7 8 9 10 भनिन्छ नो पेन नो गेन। 11 12 13 14 15 16 17 18 19 20 21। अब हामी अर्कोलाई पिट्छौँ। 1 2 3 जोडसँग 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। अब हामी बिस्तारै आफ्नो काँधमा पिट्छौँ। 1 जोडसँग हाम्रो दायाँ हातले बायाँ काँधलाई 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। यसरी रेगुलर पिट्नुभयो भने कहिल्यै पनि तपाईँको फ्रोजन सोल्डर, सर्भाइकल पेन आउनु दिँदैन। अब अर्कोतर्फ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21। अब हामी यसरी काँधको भागलाई, पछाडिको हिस्सालाई यसरी जोड जोडसँग 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21। अब हामी बिस्तारै टाउकोलाई जोडसँग हान्छौँ, यानि कि टाउको सर्कुलेसन एकदमै राम्रो होस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21। यसरी हामी आफूलाई नै हिर्काउन सिक्यौँ भने यसले यति धेरै फाइदा दिन्छ, तपाईँको धेरै नसाहरूलाई, धेरै नाडीहरूलाई, सर्कुलेसनलाई, ल्याम्फेटिक सिस्टमलाई एकदमै हेल्दी बनाइन्छ। तपाईँले एकदमै हल्का फिल गर्नुहुन्छ। विश्वास नलागे गरेर हेर्नुहोस् त, जोडसँग आफूलाई यी पोइन्टहरूमा पिटेर हेर्नुहोस् त, कति हल्का फिल हुन्छ, कति आनन्द फिल हुन्छ।